लोकप्रिय हुनुपर्छ। ख्याति प्राप्त कलाकार नै भाइरलका पछि लागे त्यो राम्रो नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति पौडेलद्वारा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी उद्घाटन। मन्त्री ज्वालालाई बर्खास्त गर्न प्रधानमन्त्री प्रचण्डको तयारी। माधव नेपाल तनावमा। नैतिकताको भारी र राजनैतिक दबावमा मुख्य दोषी प्रकाश ज्वाला। महासमितिको संघारमा कांग्रेसमा चर्कियो हिन्दू राष्ट्रको बहस। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा पत्र सार्वजनिक। कोशी नाम खारेज गर्न नागरिक उन्मुक्ति पार्टीको माग। एमालेमा गुटबन्दी छ तर प्रतिस्पर्धाबाट नेतृत्वमा आउन कसैले नछेक्ने नेकपा एमालेका नेता पदम गिरीको भनाई। समाजवादी मोर्चाको बैठक आज बस्दै। माओवादीको अक्षमताको भारी कांग्रेसलाई पर्दैन। अप्राकृतिक गठबन्धन छाडेर नयाँ सरकार बनाउन कांग्रेसका सांसद सुनिल शर्माको माग। दोलखाका एमाले नेताको आत्महत्या प्रकरण डीएसपीको टर्चरबाट विक्षिप्त थिए नेउपाने। डीएसपी दीपक खड्काले मदिराको सुरमा फोन गरेर धम्की दिए। नेउपाने आँपको रुखमा झुन्डिएको अवस्थामा भेटिए। वनभोजमा खाना सर्केर रामेछाप नगरपालिकाका मेयरका स्वकीय सचिवको निधन। विश्व जलवायु न्याय सम्बन्धी काठमाडौँ घोषणा पत्र जारी। पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न विश्व समुदायको ध्यानाकर्षण। संघीयतामा जिल्ला समन्वय समिति औचित्यहीन भएको पृथ्वी सुब्बा गुरुङको भनाई। संघीयता कार्यान्वयनमा कर्मचारी बाधक। महोत्तरीमा दुई समुदाय बीच झडप, प्रहरीद्वारा हवाई फायर। बचतकर्ताको रकम हिनामिना गर्ने सुप्रिम सहकारी बुटोलका अध्यक्ष र व्यवस्थापक पक्राउ। महिला उद्यमशीलता लक्षित नीति कार्यान्वयनका लागि तीनै तहका सरकारलाई दबाब दिइने। वरिपरि गरिब राखेर बीचको ठूलो घर अब धेरै दिन टिक्न सक्दैन भन्दै भ्रष्टाचारीलाई कांग्रेस नेता भण्डारीको चेतावनी। एक दलको आन्दोलनबाट व्यवस्था परिवर्तन हुँदैन, मोर्चाको पहल गर्नुपर्ने राप्रपा नेपालको निष्कर्ष। ललिता निवास प्रकरणमा अदालतको फैसला प्रति राप्रपाको असहमति। बालिका हत्या प्रकरण आकांक्षा र समीक्षालाई फसाइएको तारामानको आरोप। र गोर्खा सैनिकका सन्तानलाई आवासीय भिसा ठगी प्रकरण लन्डनका इमिग्रेसन वकिल थापा विरुद्ध पक्राउ पुर्जी जारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 6 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। कलाकारहरू भाइरल होइन, लोकप्रिय हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली लोकसंगीतमा देखिएको बाह्य अतिक्रमण र विकृतिप्रति सचेत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा हिजो आयोजित खुल्ला लोक दोहोरी प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्रीले नेपालीपनको संगीत विकृतितर्फ उन्मुख हुँदै गएको प्रति गम्भीर हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भाइरल र लोकप्रियको अर्थ समेत प्रश्न पार्नु भएको छ। भाइरलको अर्थ संक्रामक प्रसार हो, जुन राम्रो कुरा होइन उहाँले भन्नुभयो। सार्वजनिक मेला महोत्सवमा कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा, परिवार र साथीहरू समेत सँगै बसेर हेर्न नसकिने खालका हुने गरेको गुनासो आउने गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले यस्ता गतिविधि निरुत्साहित गर्न आग्रह गर्नुभएको छ। पछिल्लो अधिवेशनबाट प्रतिष्ठानले केही आन्तरिक विवाद र समस्याहरूको सामना गरिरहेको विषय समेत आफूले जानकारी पाएको उल्लेख गर्दै प्रधानमन्त्रीले संस्थाहरू विवादको घेरामा तानिँदा आफ्नो मौलिकता सिर्जना मर्ने बताउनु भएको छ। उहाँले बढी भन्दा बढी सहमतिका साथ एकताबद्ध हुन र अन्य विषयहरूमा लोकसंगीतको रक्षा र विकासमा नै केन्द्रित भएर अगाडि बढ्न आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 को काठमाडौँ स्थित नेपाल आर्ट काउन्सिलमा शनिबार एक समारोहबीच उद्घाटन गर्नुभएको छ। क्यानभासमा रंग लगाएर राष्ट्रपति पौडेलले चित्रकला प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा त्यहाँ राखिएका चित्रकलाको राष्ट्रपति पौडेलले अवलोकन पनि गर्नुभएको थियो। कला संस्कृति र पर्यटन प्रवर्धनको उद्देश्यले खोटाङको दिक्तेल मजुवागढी नगरपालिका र धनु आर्ट स्टुडियो काठमाडौँले गत असोज 17 देखि 21 गतेसम्म दिक्तेलमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला आयोजना गरेको र चित्रकलाको माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन त्यसबाट सहयोग पुगेको जनाइएको छ। नेपाल, अस्ट्रेलिया, बंगलादेश, भुटान, चीन, इजिप्ट, भारत, जापान, लाबिया, लिथुआनिया, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका, युक्रेन र भियतनाम सहित 14 देशका 43 जना वरिष्ठ चित्रकारहरूको सहभागितामा सम्पन्न भएको चित्रकला कार्यशाला र 50 देशभन्दा बढीका चित्रकारद्वारा सिर्जित गरिएका चित्र सहित बृहत चित्रकला प्रदर्शनी गरिएको हो। सो प्रदर्शनीको माध्यमबाट उक्त नगरपालिका।
र सिंगो देशकै अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउने काममा योगदान पुग्ने विश्वास लिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो क्याबिनेटमा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई हटाउने हुनुभएको छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी घटेको घटनामा मन्त्री ज्वालाको दोष रहेको भनेर जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री दाहालले उहाँलाई हटाउने तयारी गर्नुभएको हो। आयोगको प्रतिवेदन ग्रहण गरे लगत्तै प्रधानमन्त्री दाहालले माग प्रशस्त गर्ने भन्नुभएको छ। तर मन्त्री ज्वाला भने राजीनामा नदिने पक्षमा रहनु भएको छ। अध्यक्ष माधव कुमार नेपालले पनि यसबारेमा प्रधानमन्त्री दाहालसँग कुरा गरेको बुझिएको छ। नेपालले आफ्नो मन्त्रीलाई यसरी नहटाउन प्रधानमन्त्री दाहाल सामु दबाव बढाएका छन्। तर प्रधानमन्त्री दाहालले भने आयोगको प्रतिवेदनमा नै उक्त घटना मन्त्री ज्वालाको लापरवाहीको कारण घटेको भन्दै राजीनामा नदिए बर्खास्त गर्ने प्रश्न पारिसक्नु भएको छ। आफ्नो आग्रहलाई पनि प्रधानमन्त्री दाहालले व्यवस्था गरेपछि माधव नेपाल अहिले तनावमा रहनु भएको छ। एमालेका सचेतक महेश बर्तौलाले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग्नु भएको थियो। उहाँले बालकुमारी घटनाको जाँचबुझ आयोगले उक्त घटना भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरीको कारण घटेको निष्कर्ष निकालिएकाले मन्त्रीलाई आफ्नो जिम्मेवारीबाट बसिरहन छुट नभएको टिप्पणी गर्नुभएको थियो। नेकपा कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको औपचारिक घोषणा भएको छ। काठमाडौँको थापा गाउँ स्थित बानेश्वर ब्याङ्कवेटमा आयोजना गरिएको कार्यक्रममा महाअभियानको औपचारिक रूप घोषणा भएको नेता भण्डारीले बताउनु भएको छ। उहाँले हिन्दू राष्ट्र नेपालको महाअभियानमा साथ दिनका लागि पार्टी नेता, महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधिहरू सहित सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूमा आग्रह गर्नु भएको छ। अभियानको महासचिवमा कांग्रेसका केन्द्रीय सदस्य, प्रदेश सभा सदस्य एवं विराटनगर नगरपालिकाको पूर्व प्रमुख भीम पराजुली र केन्द्रीय सदस्य एवं सांसद मुक्ता कुमारी यादव रहनु भएको छ। कांग्रेस पछिल्लो समय हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने दबाव बढ्दै गइरहेको छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा पार्टी सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा उभिनु पर्ने भन्दै 22 जना केन्द्रीय सदस्यले हस्ताक्षर संकलन गरेर बुझाउनु भएको थियो। सोमबारदेखि शुरू हुने महासमितिको बैठकमा पनि भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने तयारी छ। अघिल्लो महासमितिको बैठकमा पनि भण्डारी सहित महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान नै चलाउनु भएको थियो। 94% भन्दा बढी बौद्धिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू, आपसी सद्भाव, सहिष्णुता, सह अस्तित्वको अभ्यासमा खलल पुग्ने गरी नेपाली कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको विषयप्रति उनीहरूको असहमति रहेको छ। नागरिक उन्मुक्ति पार्टीले कोशी नाम खारेज गर्न माग गरेको छ। शनिबार इलामको चुलाचुलीमा बसेको नागरिक उन्मुक्ति पार्टीको सचिवालय बैठकले सो माग गरेको हो। बैठकको निर्णयबारे सो पार्टीका महासचिव ठाकुर सिंह थारूद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रदेश नम्बर 1 को नामकरणलाई लिएर भइरहेको पहिचानवादीहरूको आन्दोलनप्रति एकताबद्ध जनाउँदै प्रदेश सरकारले जबरजस्त रूपमा नामकरण गरेको कोशी नाम खारेजीको माग गर्दै पहिचानको आधारमा नाम झल्काउने गरी कोशीलाई किराँत लिम्बुवान प्रदेश नामकरणका लागि पहल गर्ने बैठकले प्रदेश 1 को नामकरण कोकिली बारे पहिचानवादी सबै राजनीतिक दलहरूसँग निरन्तर छलफल चलाउने समेत निर्णय गरेको छ। सचिवालय बैठकले 2081 मा हुने संघ, प्रदेश र स्थानीय तहको उपनिर्वाचन बारे व्यापक छलफल गरी पार्टीको तर्फबाट उम्मेदवारी दिने निर्णय समेत गरेको छ। नेकपा एमालेका नेता पदम गिरीले पार्टीमा नयाँ नेतृत्वका साथ प्रतिस्पर्धा गर्न आफ्नो पार्टी खुला रहेको बताउनु भएको छ। नेपाल लिटरेचर फेस्टिभलमा बोल्दै दशौं महाधिवेशनपछि पार्टीमा धेरै ठूलो परिवर्तन आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, नयाँ पुस्तामा पार्टीको केन्द्रीय तहदेखि तलसम्म उल्लेखनीय मात्रामा आएका छन्। महाधिवेशनपछि हामी जस्ता दर्जनौ युवाहरू केन्द्रीय कमिटिमा छौं र पार्टी मात्रै होइन संघीय मोर्चामा पनि हामीलाई जिम्मेवारी दिएको छ। पार्टीको सिंगो नेतृत्व नयाँ पुस्तालाई अघि बढाउन गम्भीर छ। पार्टीमा नयाँ नेतृत्वको कुरा गर्दा प्रणाली पनि स्थापित छ। प्रतिस्पर्धा गरेर कोही व्यक्ति पनि नेतृत्वमा आउन खुल्ला वातावरण छ। पार्टीमा गुटबन्दी समस्याका रूपमा रहेको स्वीकार गर्दै लोकतान्त्रिक विधि र प्रक्रिया निर्माणमा जाँदा सबै समस्या समाधान हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
लामो समयदेखि निष्क्रिय रहेको समाजवादी मोर्चाको बैठक आह्वान भएको छ। आज आइतबार बिहान 8 बजे बैठक बस्ने गरी बोलाइएको नेकपा एकीकृत समाजवादीका सचिव जीवन राम श्रेष्ठले बताउनु भएको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित रहेका छन्। आजको बैठकमा मोर्चाको आगामी कार्यक्रम र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। मोर्चाको नेतृत्व अहिले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गरिरहनु भएको छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले फागुन 7 गतेबाट हुने महासमितिको बैठकका लागि पार्टी र मुलुकको रूपान्तरणका लागि आफ्नै छुट्टै प्रस्ताव ल्याउने हुनुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कांग्रेसको रूपान्तरण र कांग्रेसको नेतृत्वमा जनमुखी र जनताप्रति उत्तरदायी सरकार निर्माण गरी जनताको भरोसा योग्य पार्टी निर्माणका लागि आफ्नो प्रष्ट एजेन्डा ल्याउनु पर्ने उहाँको भनाई रहेको छ। उहाँले रूपान्तरित कांग्रेस निर्माणको मार्गचित्र, सुशासनमुखी पार्टी र सरकार निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन, समय सापेक्ष पार्टीको संगठनिक ढाँचा र पार्टी र सरकारको सम्बन्ध लगायतको विषयलाई समेटेर 14 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। लोकप्रियतावादी र अतिवादीहरू अहिले नेपाली कांग्रेसका मुख्य चुनौती रहेको उहाँले उल्लेख गर्नु भएको छ। उहाँले माओवादी नेतृत्वको सरकारमा कांग्रेस बसिरहँदा माओवादीको असमक्षताको भारी कांग्रेसले बोक्नुपर्ने भएकाले तत्काल अप्राकृतिक गठबन्धनबाट अलग भई कांग्रेसले लोकतान्त्रिक शक्तिहरूलाई एकत्रित गरी आफ्नो नेतृत्वमा सुशासनमुखी जनमुखी सरकार गठनका लागि पहल गर्नुपर्ने उहाँको भनाई रहेको छ। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पवटी निवासी नेकपा एमाले दोलखाका जिल्ला कमिटी सदस्य कपिलमणि नेउपाने शनिबार बिहान घर नजिकै मृत फेला पर्नु भएको छ। परिवारसँग घरमा बस्नुभएका नेउपाने बिहान करिब 5 बजेको समयमा घर नजिकै रहेको आँपको रुखमा झुन्डिएको अवस्थामा फेला परेको स्थानीयले बताएका छन्। परिवारका सदस्यले नेउपानेले दोलखाका प्रहरी प्रमुख डीएसपी दीपक खड्काले दिएको शारीरिक र मानसिक यातना खप्न नसकेर आत्महत्या गरेको आरोप लगाएका छन्। डीएसपीले उनलाई पटक पटक अनायकमा थुनेर यातना दिएको आरोप परिवारको रहेको छ। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पवटीमा रहेको सूर्योदय बचत तथा ऋण सहकारी संस्थामा माघ 15 गते 32,87,000 रुपियाँ सहकारीको भल्टबाटै चोरी भएको भनी सञ्चालकहरूले दावी गरेका थिए। नेउपानेको घरमा रहेको सहकारी चोरी भएपछि प्रहरीले घरधनी एमाले नेता नेउपानेलाई अनुसन्धानको लागि भन्दै गत माघ 27 गते नियन्त्रणमा लिएको थियो। सरकारी सेवाबाट समेत अवकाश भइसकेका नेउपानेलाई घरधनी भएकै आधारमा सहकारी चोरीको केसमा दोलखा प्रहरीले पटक पटक नियन्त्रणमा लिँदै छाड्दै गरेको थियो। प्रहरीले घटनाको विषयमा गहिरो अनुसन्धान नगरी पटक पटक नियन्त्रणमा लिएर यातना दिने गरेको मृतकका भाइ कोशिश मणि नेउपानेले बताउनु भएको छ। रामेछाप नगरपालिकाका कर्मचारीले आयोजना गरेको वनभोजमा खाना सर्केर एकजनाको मृत्यु भएको छ। मेयर लबर्सी नेउपानेका स्वकीय सचिव समेत रहनुभएका 48 वर्षीय लक्ष्मण श्रेष्ठको खाना सर्केर निधन भएको जिल्ला अस्पताल रामेछापले जनाएको छ। नगरपालिकाको वडा नम्बर 7 सुकाजोरमा रहेको तारा खस्यो पोखरीमा शनिबार वनभोज आयोजना भएको थियो। खाना खाने क्रममा सर्केपछि उनले लामो समयसम्म खोकेका थिए। उनी लगातार खोकीले पनि ठिक नभएर शिथिल बनेपछि उपचारका लागि काठमाडौँ पठाउन हेलिकप्टर बोलाए पनि हेलिकप्टर नपुग्दै मृत्यु भएको हो। अकल्पनीय घटनाका कारण वडा अध्यक्ष समीर कार्की समेत केही बेर बेहोस भएको प्रत्यक्षदर्शीले बताएका छन्। जलवायु क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूले पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै काठमाडौँमा घोषणा पत्र जारी गरेका छन्। काठमाडौँमा जारी विश्व सामाजिक मञ्चको 16औं संस्करणमा भएको 2 दिने विश्व जलवायु न्याय सम्बन्धी सम्मेलनले घोषणा पत्र जारी गरेको हो। विभिन्न 12वटा संस्थाहरूले संयुक्त रूपमा गरेको 2 दिने जलवायु सम्मेलनले जलवायु परिवर्तनका विभिन्न आयाम, प्रभाव, वित्त परिचालनको संयन्त्र र लक्षित वर्गको न्यायका विभिन्न विधानमा छलफलपछि काठमाडौँमा घोषणा पत्र जारी गरेको हो। जलवायु संकटको सम्बोधनसँगै दिगो विकास लक्ष्य हासिल गर्न नागरिक समाज संगठन, सामाजिक आन्दोलन, ट्रेड युनियन र विश्वका विभिन्न भागहरूका व्यक्तिहरूको संयुक्त पहल र सहकार्यलाई पनि प्राथमिकतामा राख्नुपर्ने निष्कर्ष समेत सम्मेलनले निकालेको छ। यसै गरी महिला तथा सीमान्त र पछाडि पारिएका समूहको अधिकार प्राप्ति बिना जलवायु न्याय नहुने भन्दै त्यस जलवायु वित्तमा ती वर्गलाई प्राथमिकतामा राख्न विश्वको ध्यानाकर्षण गराइएको छ।
गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा संघीय सांसद पृथ्वी सुब्बा गुरुङले जिल्ला समन्वय समितिको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करणमा उहाँले संघीयतामा जीसस औचित्यहीन रहेको बताउनु भएको छ। गुरुङले फेस्टिभलमा भएको प्रदर्शनका वीर विषयक छलफल सत्रमा सजगकर्ता अमृत सुवेदीसँगको कुराकानीमा संघीय सरकारले नै प्रदेशहरूलाई डमरू बनाइरहेको बताउनु भएको छ। गुरुङले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाल आइसक्दा पनि अधिकार बाँडफाँडमा संघीय सरकार अनुदार बनेको आरोप लगाउनु भएको छ। प्रदेश सरकारले कुनै योजना अगाडि बढाउन चाहे पनि संघीय कानूनकै कारण अडचन आइपर्ने गुरुङको भनाइ रहेको छ। उहाँले स्थानीय तहलाई उचालेर संघ सरकार आफै प्रदेशलाई थिच्ने काम गरिरहेको आरोप समेत लगाउनु भएको छ। महोत्तरीको सम्सी गाउँपालिका 2 स्थित महावीर झण्डा मेलाको अवसरमा निकालिएको कलश यात्राका क्रममा दुई समुदाय बीच झडप भएको छ। बारस्थान मन्दिरमा महावीर झण्डा मेलाको हिजो उद्घाटन गरिएको थियो। मेलाको उद्घाटन अघि वडा नम्बर 1 बाट कलश यात्रा निकालिएको थियो। कलश यात्रा मस्जिद भएको स्थानबाट गएको र त्यहाँ जय श्रीरामको नारा लगाएपछि मुस्लिम समुदायले विरोध गर्दा झडप भएको बुझिएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर गरेको थियो। प्रहरीले हवाई फायर गरेपछि भागदौड हुँदा 3 जना घाइते भएका छन्। मुस्लिम समुदायले मस्जिदमा ढुङ्गा हानेको आरोप लगाएको छ भने हिन्दूवादीहरूले आरोप अस्वीकार गरेका छन्। हिजै अवस्था सामान्य बनेको छ। सम्भावित घटनालाई मध्यनजर गर्दै त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भएका छन्। बचतकर्ताको रकम हिनामिना गर्ने सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटोलका अध्यक्ष ओम प्रकाश गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार बचतकर्ताको उजुरीका आधारमा अध्यक्ष गुरुङ भैरवा शाखामा कार्यरत व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई पक्राउ गरिएको हो। गुरुङलाई बुटोलबाट र पाण्डेलाई स्याङ्जाबाट पक्राउ गरिएको हो। गुरुङ अध्यक्ष रहेको उक्त सहकारीले झण्डै 10,500 बचतकर्ताको कुल 1 अर्ब 7 करोड 82 लाख रुपियाँ रकम हिनामिना गरेको बचतकर्ताले उजुरी दिएका छन्। उनीहरू विरुद्ध 300 बढी सदस्यले लिखित उजुरी दिएको प्रहरी नायब उपरीक्षक पण्डितले जानकारी गराउनु भएको छ। पक्राउ परेका गुरुङ बुटोल उपमहानगरपालिका 8 हिलपाक र पाण्डे कालीगण्डकी गाउँपालिका 4 स्याङ्जा हाल तिलोत्तमा 5 निवासी हुन्। रकम हिनामिनामा संलग्न सहकारीका संस्थापक अध्यक्ष एवं संरक्षक गीतेन्द्र बहादुर जीबी राई विगत एक वर्षदेखि फरार रहेका छन्। उनी विरुद्ध थप अनुसन्धान भइरहेको पण्डितले जानकारी दिनुभएको छ। रूपन्देहीको भैरवामा आयोजित 2 दिने राष्ट्रिय महिला उद्यमी सम्मेलनले महिला उद्यमशीलता लक्षित नीति कार्यान्वयनका लागि मुलुकका तीनै तहका सरकारलाई दबाब दिने निर्णय गरेको छ। उद्योग वाणिज्य महासंघको महिला उद्यमी विकास समितिले शुक्रबार र शनिबार त्यहाँ आयोजना गरेको सम्मेलनले उक्त नीति कार्यान्वयनका लागि महासंघ र त्यस अन्तर्गतका सञ्जाल मार्फत तीनै तहका सरकारलाई दबाब दिने निर्णय गरेको हो। सम्मेलनले महिला उद्यमशीलताका लागि उपलब्ध गराइने सहुलियतपूर्ण कर्जा रोकिएकोमा उक्त कर्जा पुनः प्राप्तिका लागि अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराउने घरेलु साना तथा मझौला उद्यमहरूको दर्ता र नवीकरणका लागि धेरै निकाय धाउनु पर्ने बाध्यता रहेकोमा त्यसलाई एउटा निकायबाट हुने व्यवस्था मिलाउन माग गरेको छ। सम्मेलनले शनिबार अपराह्न जारी गरेको निष्कर्षमा उद्यमशीलता विकासलाई प्रवर्धन गर्नुपर्ने, महिला र पुरुषको समान ज्याला कायम गर्न उचित नियम निर्माणका लागि प्रोत्साहन गर्न नीति निर्माण तह निरन्तर संवाद गर्ने निर्णय गरेको छ। महिला र पुरुषको समान ज्याला कायम गर्न उचित नियम निर्माणका लागि प्रोत्साहन गर्न नीति निर्माण तह निरन्तर संवाद गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले नेपालीले नेपालभित्र नै नेपाल खोज्न नसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको प्राकृतिक स्रोत साधनले सही तरिकाले परिचालन र सही तरिकाले देशको नेतृत्व गर्न नसकिएको बताउनु भएको छ। वीर गोर्खाली भनेर संसारलाई स्वतन्त्र बनाउन हिँडेकाहरूलाई देश विकासमा लगाउन नसक्नु ठूलो कमजोरी भएको उहाँले बताउनु भएको छ।
छ। पशुपति, लुम्बिनी, मुक्तिनाथ, हलेसी धार्मिक स्थल र विभिन्न हिमालयहरू भएको देशलाई पर्यटकीय हिसाबले विकास गर्न नसकिएको उहाँको भनाई रहेको छ। अहिले युवा, किसान र सबै जनताले नेतृत्वमाथि प्रश्नै प्रश्न गरिरहेको नेता भण्डारीको भनाई रहेको छ। साथै सरकारले किसानलाई मल, बिउ, सिंचाई लगायतका सुविधा दिन नसक्दा पनि किसानले बल्ल बल्ल गरेको उत्पादन बाँदरले खाइदिने, बजार पठाउने बेला सीमाका नाकाहरू खोलिदिने र बजार भाउ नपाउने जस्ता समस्या रहेको उहाँले बताउनु भएको छ। साथै किसानको अनुदान पनि ठूला बाडा र पहुँच भएकाहरूले नै खाने गरेको उहाँले आरोप लगाउनु भएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले देशमा हाल कायम रहेको संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएर जनताको विकल्प खोज्न थालिएको निष्कर्ष निकालेको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सनातन हिन्दू अधिराज्य जनताबाट निर्वाचित प्रधानमन्त्री तथा सुशासन वर्तमान अवस्थामा जनताले चाहेको उपयुक्त विकल्प भएको निष्कर्ष निकालेको प्रवक्ता वसन्तमान सिंह अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, विकल्प स्थापित गर्न उपयुक्त विकल्प सहमति र सहकार्य भए तापनि वर्तमान धरातलीय अवस्था दृष्टिगत गर्दा जनआन्दोलन अपरिहार्य हुन गएको छ। तर कुनै एक दल वा समूहले गर्ने आन्दोलनबाट व्यवस्था परिवर्तन हुन सक्दैन। सबै क्षेत्र, वर्ग र समुदायका जनताको सहभागिता हुने गरी गरिने जनआन्दोलन अहिलेको आवश्यकता हो। त्यसको निम्ति वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य चाहिने, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न चाहिने, प्रदेश स्तरीय संरचनाको खारेजी चाहिने, सुशासन र आर्थिक समृद्धि चाहिने, सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादीहरूको वृहत मोर्चा निर्माण गर्नु अनिवार्य रहन्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। वृहत मोर्चा निर्माणका सम्बन्धमा हालसम्म भएको प्रगति सन्तोषजनक नरहेको प्रति बैठकले चिन्ता व्यक्त गर्दै वृहत मोर्चा निर्माणको प्रयासलाई निरन्तर जारी राख्ने निर्णय गरेको हो। रुकुम पूर्व जिल्लामा पर्ने पुथा उत्तर गंगा गाउँपालिका 3 मा 2079 चैत्र 22 गते 8 वर्षीय कालीमाया बुढा मगर र 10 वर्षीय रिडा बुढा मगरको विभत्स हत्या भएको थियो। कालीमाया र रिडाको हत्या अभियोगमा 13 वर्षीय सुस्मिता बुढा मगर र 11 वर्षीय आकांक्षा बुढा मगरलाई नियन्त्रणमा लिएको थियो। तत्कालीन अवस्थामा उनीहरूले घटना स्वीकार गरे। उनीहरूले घटना स्वीकार गरेकै आधारमा दोषी करार गरियो। सुस्मिता र आकांक्षालाई 6 महिनाका लागि सुधार गृहमा पठाइयो। तत्कालीन अवस्थामा सुस्मिता र आकांक्षा बाहेक उक्त घटनामा संलग्न कोही हुन सक्ने भन्ने बारे कसैले पनि ख्याल गरेन। सुस्मिता र आकांक्षालाई कसैले पनि सहयोग गरेनन्। सुस्मिता र आकांक्षा आफूहरूले दबावमा उक्त घटना स्वीकार गरेको बताएका छन्। तर कालीमाया र रिडाको हत्यारा कर्मेटक बुढा मगर, विक्रम बुढा मगर र दयालु बुढा मगर भएको उनीहरूको दावी रहेको छ। सुस्मिता र आकांक्षालाई सुधार गृह पठाइसकेपछि केही समयमा उनीहरूले आफूहरूले उक्त घटना नघटाएको, कर्मटेक, विक्रम र दयालुको डर र दबावमा आफूहरूले उक्त घटना स्वीकार गरेको, प्रहरीले पनि जबरजस्ती साबित बयान गराएको भन्दै उनीहरूले घरमा पत्र पठाएका थिए। अहिले उनीहरू सुधार गृहबाट मुक्त भइसकेका छन्, तर आफूहरूले नगरेको हत्या अभियोग लागेकोमा उनीहरू दुखी रहेका छन्। शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सुस्मिताले आफू र आकांक्षा उक्त घटनाको अभियुक्त नभएको बताएकी छन्। गाउँघरमा मेलबाट फर्किने क्रममा कालीमाया र रिडालाई हत्या गरेर बोकेर आउँदै गरेको अवस्थामा भेटेको सुस्मिताले बताएकी छन्। बेलायतको आवासीय भिजाका लागि कानून सेवा उपलब्ध गराउने नाममा ठगी गरेको आरोपमा बेलायतमा रहेका कानून व्यवसायी राजु थापा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। भूतपूर्व गोर्खा सैनिकका सन्तानलाई आवासीय भिजा मिलाइदिने गिरोहका मुख्य योजनाकार केही दिन अघि पाँच थरबाट पक्राउ परेका सूर्य नेवाङको बयानका आधारमा इमिग्रेसन लयर मानिने थापा विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। नेवाङले थापालाई आफूले भिजा मिलाइदिने भनेर पैसा संकलन गरेर बुझाउने गरेको बयान दिएका थिए। थापा बेलायतमा नेपालीहरू बीच भन्ने प्रतिष्ठान इमिग्रेसन लयर हुन्। भूतपूर्व गोर्खा सैनिकका सन्तानलाई आवासीय भिजा उपलब्ध गराउने बहानामा ठगी गरेको उजुरी परेको थियो। थापाले बेलायतको लन्डन स्थित सोली सिस्टम नामक कम्पनी सञ्चालन गर्दै आएका थिए। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले ठगी आरोपमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गरेको हो। बेलायतमा रहेका थापा विरुद्ध करोडौं ठगी गरेको आरोप छ। भिजा लगाइदिने नाममा ठगी गरेको तथ्य भेटिएपछि थापालाई पक्राउ गरी अनुसन्धान गर्न अदालतले पुर्जी जारी गरेको हो। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।